This show is brought to you by Vyas Media Network.
Are there any specific nutrients that I may be lacking in my diet, and how do I know of this? So if you're, especially I've seen this in weight loss गरिरहेको मान्छेहरूमा, एकदमै धेरै क्यालोरी रिस्ट्रिक्सन्स, कार्ब्स रिस्ट्रिक्सनहरू गर्न थालेको मान्छेहरूमा चाहिँ नि एकदम धेरै यो डेफिसियन्सिजहरू देखिन थालेको हुन्छ है। So number one would be vitamin D deficiency. मैले धेरै जस्तो देखेको out of 100 patients maybe 95-96% जस्तोमा चाहिँ नि भाइटामिन डी डेफिसियन्सी हुन्छ नै, नम्बर वान। नम्बर टू भनेको चाहिँ नि कोही भेजिटेरियनहरू हुनुहुन्छ है, माछा मासु अन्डाहरू खानुहुन्न भने चाहिँ नि उहाँहरूमा चाहिँ नि भाइटामिन बी टुवेल्भको डेफिसियन्सी देखिन्छ। किनभने भाइटामिन बी टुवेल्भ भन्ने कुरा हामीले नन भेजिटेरियन सोर्सेस जस्तो कि माछा मासु, अन्डा, दुध, दहीहरूमा मात्र पाउँछौँ। त्यसपछि भिगन डायटमा भएको मान्छेहरूमा भाइटामिन बी टुवेल्भको साथसाथै आइरनको डेफिसियन्सीहरू पनि देखिन्छ। सो त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यसपछि हामीले एकदमै धेरै कार्ब रिस्ट्रिक्सनहरू गरिरहेको हुन्छौँ भने धेरै क्रेभिङ्सहरू आउँछ। सो त्यो भनेको हाम्रो काहीँ न काहीँ म्याग्नेजियमको मात्रा पनि कम भइरहेको हुनसक्छ है। खाना राम्रोसँग खाइराख्नु भएको छैन र धेरै आउटपुट बढी छ, एनर्जी धेरै युज गरिराख्नु भएको छ भने चाहिँ नि तपाईँको क्राम्प्सहरू हुनसक्छ है। क्राम्प्सहरू भनेको पनि एउटा फर्म अफ डेफिसियन्सी नै हो। त्यसपछि अलिकति वृद्ध अवस्थाहरूमा चाहिँ नि क्याल्सियमहरूको कमी हुनसक्छ है। सो यो हामीले कसरी पत्ता लगाउन सक्छौँ एज अ लेम्यान चाहिँ नि हाम्रो नङहरू एकदमै चाँडै भाँचिने, हेयर एकदम ड्राई हुने, दिनभरिको टाइममा हामीलाई एकदम स्फूर्ति नहुने, लेजिनेस हुने, एनर्जी नभएको जस्तो लाग्ने है, क्राम्प्सहरू बढी हुने, योहरू हुन थालेपछि प्लस हाम्रो स्किनहरू एकदम ड्राई हुने, योहरू हुन थालेपछि चाहिँ नि समवेयर चाहिँ नि मलाई न्युट्रिसन डेफिसियन्सी भइरहेछ भन्ने कुरा चाहिँ नि हामीले त्यसरी पनि बुझ्न सक्छौँ।